नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ नमः शिवाय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको मङ्गलमय कृपा बर्सिरहोस्। आज मिति 2083 साल साउन महिना 18 गते सोमबार, तदनुसार अगस्त महिनाको 3 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लागा, सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नाम संवत्सर, श्रावण कृष्ण पक्षको आज पञ्चमी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, सुकर्मा योग, कौलव करण आनन्दादि योगमा आज गद योग परेको छ। सूर्योदय समय बिहान 5:28 रहेको छ भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो, सेतो, निलो, कालो, हरियो वस्त्र लगाएर काम गर्नु अत्यन्त शुभ मानिन्छ आजको लागि। आज सोमबार, आज अत्यन्त दिव्य बार, आज असली सोमबार हो यो, किनकि पक्षले पनि आज श्रावण कृष्ण पक्ष र यता गतिले पनि साउनै महिनाको आज 18 गते, दुवैतिरबाट असली यो श्रावण महिनाको पहिलो सोमबार मान्न सकिन्छ। हुन त गतेको हिसाबले दुईटा आएर गइसकेका छन्, तर शास्त्रोक्त विधानले भने श्रावण कृष्ण पक्षको भने यो पहिलो सोमबार हो। श्रावण कृष्ण पक्ष 14 गतेबाट सुरु भएको थियो बिहिबारबाट भने अब 15, 16, 17, 18 आजको दिन विशेष गरेर आज पञ्चमी तिथिको दिनमा पहिलो सोमबार यो पक्षको हिसाबले छ। पक्षको हिसाबले हामीहरूले सोमबार जनै पूर्णिमाभन्दा पूर्व जनै पूर्णिमासम्म परेका सोमबारलाई श्रावण पक्षको असली सोमबार मानिन्छ, किनकि भदौ उता भए तापनि पक्षले श्रावणै हुन्छ अब जनै पूर्णिमासम्म। त्यसो हुनाले यो पूर्णिमा, यो सोमबारको ठुलो महत्त्व छ। शास्त्रमा बताइएको छ, सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि शक्तिनोपोषणम कार्यम अथवा निशिभोजनम। अत्यन्त दिव्य दिन हो यो भनेर शास्त्रमा उल्लेख गरिएको छ। आजको सोमबारको ठुलो महिमा शास्त्रहरूमा वर्णन गरिएको छ। यो महिना भोले बाबा शिवजीको दिव्य महिना, दिव्य दिन आजको दिन। आजको दिन 108 शिवलिङ्गको दर्शन अथवा शिवलिङ्गको दर्शनको ठुलो महत्त्व छ। अथवा कहीँ बाहिरै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, व्रत बस्न पाउनु भएन, चिन्ता नलिनु, तर शुद्ध भजन गर्नुहोला। हृदयमा भोले बाबालाई हृदयमा राख्नुहोला, पशुपतिनाथ भगवानलाई हृदयमा ल्याएर विराजमान गराउनु। ओम नमः शिवाय मनै मनले जप गर्नु। तपाईँले त्यसो गर्नुभयो भने मन्दिरमा गएर दर्शन गर्नेको भन्दा तपाईँको फल धेरै हुन्छ ल। तर तपाईँ मन भगवानलाई दिएर गर्नुहोला। भिडम भिड मन्दिरमा गएर यता र उता मन घचकचु भएर दर्शन गर्नुभन्दा आनन्दसँग जहाँ हुनुहुन्छ त्यहीँ मनलाई भगवानको हृदय बनाएर द्वादश ज्योतिर्लिङ्गलाई हृदयमा राख्नु, भगवानलाई सम्झिनु, त्यहीँ ओम नमः शिवाय मन भगवानलाई पुरै चढाइदिनुहोस्। तपाईँ कहीँ जानै परेन, तपाईँको हृदयमा भगवानले वास गर्नुहुन्छ, तपाईँको जीवन सफल हुन्छ। मनलाई शान्ति आनन्दको लागि मन्दिरमा जान अनुकूल भए जाने, मिलेन भने भगवानले तपाईँलाई बाहिरै पठाउनु भयो, जागिरमा पठाउनु भयो, जान पाउनु भएन, चिन्ता कति नलिनु, भगवानलाई हृदयमा राखेर जागिरमा जानु। विदेश जानु जहाँ हुनुहुन्छ त्यहीँ आनन्दसँग भगवानलाई राख्नु। भगवान घटघटवासी, कण कणमा भगवान, तपाईँको हृदयमा भगवान बस्नुहुन्छ, आनन्द प्राप्ति हुन्छ। तपाईँको जीवन जस्तो आनन्द केही पनि हुँदैन। जहाँ भगवान हुनुहुन्छ त्यहाँ सब आरामै आराम हुन्छ।
ओम नमः शिवाय। बस आनन्दसँग भगवानलाई स्मरण गर्नु, जीवन सार्थक हुन्छ। यस्तो दिन हो आजको दिन। अब सम्भव भए यता त्यो घरमै हुनुहुन्छ, अनुकूल छ भने मन्दिरमा जानु, दर्शन गर्नु, त्यो पनि एउटा सौभाग्य हो। यिनी पाउले पनि काम पाए, हातले पनि काम पाए, आँखाले दर्शन गरे, राम्रो भावना, राम्रो सङ्गीतहरू, भजन कीर्तनहरू हुन्छ। मन्दिरमा जाँदा भावनै बदलिन्छ, त्यो पनि दिव्य आनन्द हुन्छ। जहाँ जस्तो छ त्यसैमा आनन्द मानेर भगवानलाई सम्झिनुहोस्, बस त्यही नै तपाईँको आनन्दै आनन्द प्राप्ति हुन्छ। अब आजको दिन कस्तो? आजको दिन दिव्य दिन हो। पञ्चमी भनेको पूर्ण तिथि, बडो राम्रो दिन। आज गरेको व्रतको पूर्ण फल प्राप्ति हुनाले पूर्ण तिथि आज पञ्चमी तिथि। पञ्चमी भनेको नाग देवताको तिथि, नाग भनेको शिवजीको गलामा बस्ने नाग, आहा बडो दिव्य दिन। यसरी सोमबारको दिन, आजको दिन बेलपत्र टिप्न नहुने दिन हो। अघिल्लै दिन टिपेर राख्नु पर्दछ बेलपत्र। सोमबार आइतबारै टिपेर राख्ने बेलपत्र चतुर्थी तिथिमा टिप्नु हुँदैन, पहिले टिप्ने। त्यस्तै रिक्ता तिथि भनेको नवमीमा, चतुर्दशीमा, औँसीमा, पूर्णिमामा पनि टिप्नु हुँदैन। सुतक लागेको बेलामा पनि नटिप्ने भनिएको छ। सोमबार पनि नटिप्ने यसरी बताइएको छ। र आजको दिन भोले बाबाको दिव्य दिन। आज कपाल काट्नुको लागि भने राम्रै दिन हो। शरीरमा तेल लगाउन पनि उत्तम हो, तर व्रत लिनुभएको छ भने तेल नलगाउनु होला शरीरमा। व्रतको दिनमा तेल लगाउनु हुँदैन, खानु पनि हुँदैन। व्रतको दिन तेललाई अशुभ मानिन्छ। व्रतको दिनमा पान पनि खानु हुँदैन। पान पत्ता चढाउने तर आफूले नखाने, भोले बाबालाई चढाउनु। भाङ चढाउनु, धतिरो चढाउनु, बेलपत्र चढाउनु, दुबो चढाउनु, दुध दही घिउ मह चिनी चढाउनु, भस्म चढाउनु, भोले बाबाको नाम जप गर्नु, जय शम्भो, आनन्दसँग पूजा गर्ने। आजको दिन बडो दिव्य दिन रहन गएको छ। अब आज भगवानलाई दुधै भोग लगाउने, कहीँ यात्रा कतै जानु छ दुधै खाएर जाने। यात्राको लागि आज उत्तर दिशालाई बडो राम्रो दिव्य दिन मानिएको छ। पश्चिम दिशा पनि जान सक्नुहुनेछ। र अब आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गरिरहनु भएको छ भने आजको लागि राहु कालमा नगर्नुहोला। बिहान 7:11 देखि 8:52 सम्म आज राहु काल हुनेछ। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:28 देखि 7:08 सम्म अमृत बेला। 7:09 देखि 8:48 सम्म काल बेला। 8:49 देखि 10:29 सम्म शुभ बेला। 10:30 देखि 12:09 सम्म रोग बेला। 12:10 देखि 1:50 सम्म उद्वेग बेला। 1:51 देखि 3:30 सम्म चर बेला। 3:31 देखि 5:11 सम्म लाभ बेला। 5:12 देखि 6:51 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब आजको दिन हजुरले भगवान शिवजीको पूजा गर्ने क्रममा अब कसरी के गर्ने, हजुरहरूले बिहानै उठ्नुहोला। बिहान ब्रह्म मुहुर्तमा सूर्योदय नहुँदै नुहाउनु, शुद्ध हुनु, घरको नित्य पूजा सक्नु बिहान। अब त्यसपछि शुद्ध वस्त्रहरू धारण गर्ने, सम्भव हुन्छ भने मन्दिरमा जाने, मन्दिर लानको लागि सम्पूर्ण सामग्रीहरू ठिकठाक पार्ने। मन्दिर जान पाउनु नभनेदेखि घरमै भगवान शिवजीको शिवलिङ्गमा, शिवजीको मूर्तिमा पूजा गर्ने, सब सामान ठिकठाक पारेर। अब बत्ती बाल्ने, कलशको पूजा गर्ने, बत्तीको पूजा गर्ने, गणेश भगवानको पूजा गर्ने, अनि शिवजीको विशेष पूजा गर्ने। सर्वप्रथम संक्षिप्त शिव पूजाको विशेष आराधना गर्ने मन्त्र सिकाउँछु। सर्वप्रथम हजुर शुद्ध भएर पूर्वतिर फर्केर एउटा आसन राखेर बस्नुहोस्। 3 पटक जल आचमन गर्नुहोस् आफूले, केशवाय नमः, नारायणाय नमः, माधवाय नमः। अनि हात धुनु। फेरि हात धोइसकेपछि एउटा अलिकति जल, कुश जल सातेर जल समाउनु। हरि ओम तत्सत विष्णु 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 सम्झिनु। तिथिबार नक्षत्रहरू, तिथिबार सम्झिनु कुन हो आज, आज पञ्चमी तिथि, श्रावण कृष्ण पक्षको पञ्चमी तिथि भनेर सम्झिनु। भोले बाबा हजुर प्रसन्न हुनुहोस्, मेरो घरमा सुख शान्ति समृद्धि हजुरको कृपा बर्सियोस् भनेर त्यो जल छोडिदिनु। म पूजा गर्छु हजुरलाई भनेर छोडिदिनु। बस आनन्दसँग मनैमनले कल्पना गर्नु। अनि बत्तीलाई पूजा गर्नु, त्यसपछि कलशको पूजा गर्नु, गणेश भगवानलाई पूजा गरिसकेपछि अनि शिवजीलाई ध्यान गर्नु। ओम नमः शिवाय। भोले बाबालाई एउटा फुल चढाइदिनु, आसन भनेर कुशको टुक्रो राखिदिनु, त्यसपछि जल राखिदिनु।
जल राख्नु, 4 पटक जल राख्नु, पाउ धुन्छु भनेर जल राख्नु, हात धुन्छु भनेर जल राख्नु, नुहाइदिन्छु भनेर जल राखिदिनु। त्यसपछि भोले बाबालाई अब जलै जलले स्नान गराइदिनु, शुद्ध जलले। त्यसपछि दुध चढाउनु, दही चढाउनु, त्यो दही चढाइसकेपछि घिउ चढाइदिनु, मह चढाउनु, चिनी चढाउनु, पञ्चामृत चढाइदिनु। पञ्चामृत चढाइसकेपछि फेरि शुद्ध जल चढाउनु, वस्त्र चढाउनु, जनै चढाइदिनु। जनै चढाइसकेपछि अनि अष्टगन्ध चढाउनु, भस्म चढाउनु, भस्म चढाई जौतिल चढाइदिनु। जौतिल चढाइसकेपछि अनि राम्रा राम्रा मालाहरू लगाइदिनु, बेलपत्र चढाउनु, दुबो चढाउनु, भाङ चढाउनु, धतुरो चढाइदिनु, भस्म धतुरो चढाउनु, माता पार्वतीलाई सौभाग्यको सामग्री चढाइदिनु। त्यसपछि राम्रा राम्रा फुलहरूले भोले बाबालाई दिव्य पूजा गर्नु, नन्दीलाई, भृङ्गीलाई, श्रृङ्गीलाई, नागलाई, कार्तिकेयलाई र यता नागदेवतालाई पनि, पार्वतीलाई, गणेशलाई पनि त्यहीँ वरिपरि पूजा गर्नु र भगवानका गणहरूलाई, नन्दी भृङ्गी आदिलाई त्यहीँ पनि फुलहरू चढाएर पूजा गर्नु। त्यसपछि अनि धूप चढ्नु, धूप गरिदिनु, दीप गरिदिनु, दीप बत्ती बाल्नु। त्यसपछि भगवानलाई नैवेद्य चढाउनु, ल्वाङ इलायची सुपारी चढाइदिनु, भए एउटा फल राम्रो सिङ्गो फल चढाउनु, नरिवल भए नरिवल चढाइदिनु, नभएदेखि पैसा चढाउनु, दक्षिणा चढाउनु। त्यसपछि अनि भगवानलाई फुल लिएर एकपटक ओम नमः शिवाय भनेर परिक्रमा गर्नु। अन्तिममा फेरि फुल लिनु, हात जोड्नु र प्रार्थना गर्नु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय। बस आनन्दसँग भगवानको प्रसाद बाँड्नु, भगवान भोले बाबालाई सम्झिनु, पवित्र भएर रहनु। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आज राजनैतिक क्षेत्रमा विभिन्न समस्याहरू बल्झिन सक्ने खालको समय देखिएको छ। आज कुनै पनि काममा अलिकति भने जस्तो त्यति राम्रो फलदायी दिन आज देखिएको छैन। कडा मेहनत गर्दा पनि आजको दिन तपाईँको लागि आफूलाई चित्त बुझ्दो सफलता हात परेको देखिएको छैन र आफन्तजनसँग लेनदेनमा कारण पनि अलिकति आफन्तजनले दूरी बढाउन सक्छन्, टाढा टाढिन पनि सक्छन्। त्यस हुनाले आज आफन्तजनसँग अरूसँग पनि ठुला ठुला कारोबारमा आज ऋण दिनु त्यति राम्रो तपाईँको लागि देखिएको छैन। आजको दिन कुनै कुनै काममा आफ्नै हेलचेक्र्याइँले पनि तपाईँलाई नोक्सानी हुन सक्ने हुनाले पाइला पाइलामा सावधानी अपनाएर अगाडि बढ्नुहोला। प्रेम र मित्रताको बन्धनमा पनि आज दूरी बढ्न सक्ने, बोल्दा विचार पुऱ्याएर बोल्नुहोला। शरीरमा आलस्यताले, मानसिक चिन्ताले पनि तपाईँलाई केही दुःख दिने, कसैलाई ग्यास्ट्रिक रोग, कसैलाई के स्वास्थ्यमा, कसैलाई टाउको दुख्ने, कसै कसैलाई अलिकति समस्या हड्डीमा पनि बल्झिन सक्ने खालको समय देखिन्छ। समय त्यति राम्रो भरपर्दो छैन, अप्ठ्यारो परिस्थितिको सामना गर्दै हिँड्नुपर्ने खालको समय हो। जस कारणले गर्दा तपाईँले गाडी चलाउँदा होस्, भर्याङ चढ्दा होस्, बाटो काट्दा होस्, हरेक क्षेत्रमा खानपानमा होस्, आहार विहारमा होस्, हरेक क्षेत्रमा ध्यान दिएर अगाडि बढ्नुपर्ने समय देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हरये नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 7, सफलताको सूत्र। सही बाटो हिँड्ने व्यक्ति नै सफल हुन्छन्।
वृष राशि,
तपाईँको आजको दिन अति राम्रो भएको हुनाले बोलीको प्रभाव बढेर आउने र चारैतिरबाट तपाईँको आफ्नो बोलीबाट नै ठुला ठुला काम फत्ते गर्ने खालको समय छ। माया प्रेममा पनि आज सामिप्यता बढ्ने खालको समय हो। जीवन साथीको सहयोगले गर्दा तपाईँलाई आज मन प्रसन्न हुने, त्यस्तै समाज सेवा र गीत सङ्गीत जस्ता क्षेत्रमा पनि तपाईँको लागि आज रुचि प्रशस्त बढ्ने देखिन्छ। आज माता लक्ष्मीको कृपाले आर्थिक काम कारोबारमा पूर्ण सफलता मिल्ने देखिएको छ। काम गर्नको लागि जोस जाँगर हिम्मत बढ्दै जाला। धन धर्म र भाग्यको उदय हुने खालको समय चलेको छ। आज सुरु गरेका काम सफल हुने नै छन् भने आजको दिन तपाईँको लागि निकै फलदायी दिन देखिएको छ। आज वैदेशिक क्षेत्रका काम पनि आज सफल हुने योग हो परेको छ भने साथीभाइहरूसँग भेटघाट, खेलकुद मनोरञ्जन रूपीमा पनि आज मन गहिरिएर जाने योग बनिरहेको छ। र आजको दिन तपाईँको लागि नयाँ नयाँ कार्यको थालनी हुने, एउटै कामबाट दोहोरो तेह्रो लाभ मिल्ने, मित्रताको क्षेत्रमा पनि आज राम्रो योग देखिएको छ। आज सभा समारोह अथवा कुनै महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम वरलक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 4, सफलताको सूत्र। म भोलिबाट गर्छु भन्ने बानी छाड्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
अति उत्तम चलेको दिन हो आज तपाईँको। धार्मिक क्रियाकलापबाट तपाईँलाई निकै प्रतिष्ठा, मान सम्मान कमाउने खालको समय चलिरहेको छ। सामाजिक पारिवारिक सम्बन्ध पनि सुदृढ बनेर आउला। आम्दानी बढ्दै जानेछ। मनोरञ्जन र भेटघाटमा समय बित्ने देखिएको छ। आज कतैबाट खुसियालीको खबर पनि सुन्न पाइएला। परोपकारका क्षेत्रमा पनि आजको दिन आकर्षण बढेर आउला। कुनै दिन दुखीको सेवा गर्ने अवसर आज तपाईँको ग्रहले देखाइरहेको छ भने आज भाइ बहिनी, दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि खुसियालीको समाचार सुन्न पाइएला। घर परिवारमा केही न केही राम्रा राम्रा कार्य क्षेत्रहरू बन्ने योग बनिरहेको छ। आज महत्त्वपूर्ण कार्यमा सरिक हुने खालको समय चलिरहेको छ। समय आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आकस्मिक रूपमा कतै न कतैबाट तपाईँका रोकिएका काम बने धन लाभ हुनुका साथै सुख शान्ति पनि मिल्नेछ। आजको दिन तपाईँको लागि आर्थिक सङ्कट हटेर जाने, सफलताले साथ दिँदै जाने। आजको दिन तपाईँलाई निकै राम्रा राम्रा ठाउँको भ्रमण गर्ने अवसर पनि आज ग्रहले जुटाइरहेको छ। समय निकै फलदायी र राम्रो देखिएको छ। चौतर्फी उन्नति, प्रगति, लाभ मिल्ने शुभ दिन आज यहाँको अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको लागि शुभ मन्त्र यस प्रकार रहन गएको छ। ओम सम शनैश्चराय नमः। शुभ देवता शनिदेव, शुभ अङ्क 6, सफलताको सूत्र। सधैँ नयाँ कुरा सिक्नुहोस्, ज्ञान र सिपलाई निरन्तरता दिँदै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आजको तपाईँको दिन राम्रो भएको हुनाले जस्तो सुकै काम पनि आज तपाईँको सफल हुनेछ। आज तपाईँको मन हर्षित हुने खालको समय चलिरहेको छ। आज खोज अनुसन्धान कार्यमा पनि तपाईँको लागि आज रुचि जाग्ने र आज बाहिरी मानिसबाट पनि तपाईँलाई मान सम्मानको योग बनिरहेको छ। रोकिएका काम अझ बेलामै सम्पन्न हुने, गरेका कामहरू सफल हुने, उत्साह र उमङ्ग बढाउने खालको समय चलिरहेको छ। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईँलाई उच्च सफलता हात पर्ने देखिन्छ। नयाँ काम बन्ने छ भने आजको दिन तपाईँको लागि घर परिवारमा खुसियाली छाउला। हल्का सानोतिनो विवाद अलिकति कतै कतै भइहाले पनि तपाईँलाई आज सबैले विश्वास र भरोसा पनि गर्नेछन्। आज बौद्धिक क्षेत्रमा पनि रुचि जागेर आउला। आज सुखद समाचार सुन्न पाइने खालको समय चलिरहेको छ। मन खुसियाली पूर्ण हुने खालको समय छ। तपाईँले गरेको परिश्रमको मिठो फल चाख्न मिल्नेछ भने बोली व्यवहारले पनि तपाईँ आज चारैतिर सबैको प्यारो हुनुहुनेछ। आफन्तको सद्भाव सदप्रेम बर्सिने खालको समय चलिरहेको छ। आज बलभन्दा बुद्धिको उपयोगले तपाईँ आज सफल हुनुहुनेछ। आज तपाईँको लागि बोली वचनबाट सबै व्यक्ति प्रभावित हुने, काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने, माया प्रेममा रमाउने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 3, सफलताको सूत्र। स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर काममा निरन्तर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
दिन तपाईँको लागि खर्चिलो, झन्झटिलो, अप्ठ्यारो खालका ग्रह देखिएका छन् र घर परिवारमा पनि कसै कसैलाई स्वास्थ्यमा खर्च बढ्ने दिन देखिन्छ। कसैको घर परिवारमा अलिकति एक आपसमा कुरो नमिल्ने देखिएको छ। कसै कसैलाई आज मङ्गल ग्रहले गर्दाखेरि निकै कठिन मेहनत गराउने खालको समय देखिन्छ। तपाईँको लागि आज अनावश्यक झन्झट पनि आउन सक्ने खालको समय हो। आजको दिन तपाईँको लागि मित्रसँगको सम्बन्धमा पनि उल्झन आउने दिन देखिन्छ। आफन्तसँग मनमुटाव बढ्दाखेरि अलिकति कतै कतै तपाईँलाई अप्ठ्यारो हुने खालको समय देखिरहेको छ। राहु ग्रहले पनि तपाईँलाई आज पठन पाठनमा बाधा पुर्याउने, कसैसँग सानोतिनो कुरामा पनि वाद विवाद चर्किन सक्ने, खर्चिलो, झन्झटिलो, अप्ठ्यारो खालका ग्रह गोचर देखिएका छन्। सजग भएर अगाडि बढ्नुहोस्, कसैको लैलैमा नलाग्नुहोस्, आफ्नै मेहनत र परिश्रममा भर पर्नुहोस्। जे जस्तो छ त्यसैमा व्यस्त भएर मस्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। मातापिताको शुभ आशीर्वाद लिएर गरेका काममा भने केही मात्रामा तपाईँलाई राम्रो हुने हुनाले मातापिताको सम्मान गर्दै जे जस्तो छ त्यसमा व्यस्त मस्त र धैर्य भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम साक्षिणे नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। जीवनमा अघि बढ्न रोक्ने झारपातहरूलाई फालेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
दिन तपाईँको लागि निकै राम्रो अवसरले तपाईँलाई साथ दिइरहेको छ। आज जीवनशैलीमा केही न केही नयाँ परिवर्तन, नयाँ उत्साह, नयाँ उमङ्ग थपिएको देखिएको छ। आजको दिन चन्द्र ग्रहको प्रभावले गर्दा आज तपाईँलाई हरेक क्षेत्रमा पाइला पाइलामा भाग्यले साथ दिइरहेको छ। मनमा आज तपाईँलाई निकै राम्रो खुसियाली छाइरहेको छ। केही न केही नयाँ काम गर्ने अवसर आज तपाईँलाई ग्रहले जुटाइरहेको छ। दैनिक रूपमा आजका दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आय आर्जन पनि विशेष हुने खालको समय देखिएको छ। घरमा केही शुभ कार्यको योजना पनि बन्ला। नोकरी अथवा पेसामा पनि तपाईँलाई आज राम्रो तरक्की हुने खालको समय देखिरहेको छ। आजको दिन तपाईँको लागि सवारी साधनको लागि पनि आज राम्रो दिन हो। आजको दिन तपाईँको लागि भने जस्तो राम्रो राम्रो उन्नति प्रगतिका बाटाहरू खुल्ने देखिएको छ। आजको दिन दाम्पत्य जीवनको लागि राम्रो देखिन्छ। व्यवसायको दृष्टिकोणले पनि आजको दिनलाई राम्रो देखाइरहेको छ भने माया प्रेममा पनि आजको दिन तपाईँको लागि गहिरिएको दिन हो। पढाइ लेखाइमा पनि आजको दिन तपाईँको लागि फलदायी दिन देखिन्छ। समग्र दिन यहाँको लागि दिव्य, अति उत्तम, सुन्दर दिन आज तपाईँका ग्रह गोचरले देखाइरहेको छ। आजको लागि शुभ मन्त्र ओम गर्गप्रियाय नमः। शुभ देवता गर्ग ऋषि, शुभ अङ्क तपाईँको 8, सफलताको सूत्र। सफल हुनको लागि लक्ष्य राख्नु पर्दछ।
तुला राशि।
आजका ग्रह गोचर राम्रा देखिएको हुनाले आर्थिक उन्नतिका बाटाहरू खुल्दै जानेछन्। बृहस्पति ग्रह राम्रो भएको हुनाले मनोबल उच्च रहला। राम्रा राम्रा भावनाहरू तपाईँको जागृत भएर आउलान्। नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शनि ग्रहले गर्दा तपाईँलाई आज गाडी वाहनको योग देखिन्छ। राम्रो पदमा प्रतिष्ठामा माथि पुर्याउने खालका ग्रह देखिएका छन् र समग्र आजको दिन तपाईँको लागि निहालिरहँदा शैक्षिक क्षेत्रको लागि आज बृहस्पति ग्रहले राम्रो योग देखाएको छ, सफलताको योग छ भने मङ्गल ग्रहले पशुपालन व्यवसाय, कृषिजन्य व्यवसायतिर पनि आज राम्रो लाभ मिल्ने खालको देखिएको छ। बृहस्पति ग्रहले अध्ययन अध्यापन क्षेत्रलाई राम्रो देखाइरहेको छ भने आज बृहस्पति ग्रहले नै वंशवृद्धि हुने, सन्तानबाट सुखको योग पनि देखाइरहेको छ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा पनि आजको दिन तपाईँको लागि अनुकूल देखिरहेको छ। घर परिवारमा पनि आज राम्रा वातावरण हुने, केही न केही घरमा राम्रा कामको सुखद समाचार आउने, भाग्यले आज साथ दिँदै जाने, नोकरीमा आज पदोन्नति अथवा राम्रो काम बन्ने खालको समय हो। केही न केही राम्रा राम्रा काम बन्ने, नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। शुभ मन्त्र तपाईँको आज रहेको छ स्कन्द मात्रे नमः। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क 4, सफलताको सूत्र। प्रयास जारी राख्नुहोस्, ढिलो होला तर तपाईँ सोचे भन्दा माथि पुग्नुहुनेछ।
वृश्चिक राशि।
आजको दिन तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। केही न केही राम्रा कामहरू बन्दा आफैलाई खुसियाली छाउने, आज धर्म कर्ममा पनि आज रुचि जागेर आउने योग बनिरहेको छ। आर्थिक उन्नति हुने खालको समय हो आजको दिन। आजको दिन मनमा तपाईँलाई ठुला ठुला महत्त्वपूर्ण काम गर्ने हौसला बढेर आउने दिन हो तपाईँको लागि। आजको दिन तपाईँलाई कुनै कुनै काममा भने हल्का सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। आज कसैप्रति छिट्टै विश्वास गरिहाल्नु चाहिँ धोका हुन पनि सक्छ। जोसुकैलाई झ्याप्प विश्वास नगर्नुहोला। अलिकति विचार पुऱ्याएर राम्रो निर्णय लिएर मात्रै आज विवेकपूर्ण ढङ्गले अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको दिन व्यापार व्यवसायमा तपाईँको लागि राम्रै तरक्की उन्नति योग देखिएको छ। आत्मविश्वास बढ्दै जाला। स्वास्थ्य स्थिति पनि तपाईँको राम्रो देखिएको छ। आय आर्जनका राम्रा बाटाहरू फेला पर्दै जानेछन्। तपाईँको कडा मेहनतले तपाईँलाई आज राम्रो उच्च पदमा पुर्याउने खालको समय देखिन्छ। आज पारिवारिक सद्भाव बढ्दै जाँदा घर परिवारमा खुसियाली छाउने, माया प्रेममा रमाउने, दाम्पत्य जीवन राम्रो हुने योग तपाईँको जुरेको छ। शैक्षिक क्षेत्र पनि तपाईँको मेहनत अनुसारले राम्रो फल प्राप्ति हुने योग देखिएको छ। जागिरमा उन्नति प्रगतिको योग देखिएको छ। समग्र दिन यहाँको लागि दिव्य मङ्गलमय रहेको छ। आजको लागि शुभ मन्त्र ओम गोविन्दाय नमः। शुभ देवता गोविन्द भगवान, शुभ अङ्क 1, सफलताको सूत्र। काममा आत्मविश्वासका साथमा तपाईँ अगाडि बढ्दै जानुहोस् र आत्मामा जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
समय आजको दिन तपाईँको लागि मध्यम देखिएको छ। मनमा शङ्का सङ्कोच बढ्ने खालको समय छ भने आजको दिन कसैसँग अलिकति सानोतिनो कुरामा पनि मनमुटाव हुन सक्ने सम्भावना बढेको छ। पारिवारिक जीवनमा अलिकति उथुल पुथुल पनि हुन बेर नलाग्ने समय हो। आज कसै कसैलाई भने अप्रिय दिन पनि हुन सक्छ, तर कसैको लागि राम्रै पनि हुन सक्छ। त्यो आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो भाग्यको भर पर्ने खालको समय देखिएको छ। आज धेरैजसो काममा अलिकति सोझबुझ पुर्याएर काम गर्नुहोला। आजको दिन तपाईँले अलिकति सोझबुझ नगरिकन काम गर्नुभयो भने पछाडि पछुताउनु पर्ने खालको समय देखिन्छ। बोलीचाली र जनव्यवहारमा पनि सावधानी अपनाएर काम गर्नुपर्ने तपाईँको दिन देखिएको छ। धैर्यको आज निकै खाँचो देखिएको छ। आज तपाईँलाई कसै कसैले निकै धोका पनि दिन सक्ने, मन खिन्न पनि हुन बेर नलाग्ने समय हो। तर समय तपाईँको लागि पनि राम्रै पनि हुन सक्छ। त्यस हुनाले आजको दिन आफ्नो कर्म राम्रोसँग गर्नुहोस्, अरूको पछि नलाग्नुहोस्। अरूले जे भने पनि ती भन्ने भन्दै राख्छन्, तपाईँले आफ्नो कर्म गर्दै जानुहोस्, तपाईँ एक दिन सफल भएरै छोड्नुहुन्छ। त्यसो हुनाले आजको दिन तपाईँको लागि नयाँ काम गर्ने लायक देखिन्न। आज तपाईँले राम्रो होस् भन्नुको लागि आज आफ्नो आमा अथवा ठुला बडाको आशीर्वाद लिएर गरेका काम शुभ हुनेछन्। आजको लागि शुभ मन्त्र जय श्रीराम, शुभ देवता भगवान श्रीराम, शुभ अङ्क 7। आज सफलताको सूत्र, कुनै काम गर्नु छ भने त्यसलाई तुरन्त गरौँ, राम्ररी गरौँ, अवश्य सफल भइन्छ।
मकर राशि। कुम्भ राशि।
तपाईँको आज अनुकूल चलिरहेको छ। आजको दिन समाजमा तपाईँलाई आज राम्रा राम्रा व्यक्तिसँग भेटघाटको अवसर जुटिरहेको छ। राम्रा राम्रा सरसल्लाहले आजको दिन तपाईँको लागि भने जस्तो लाभदायी आज तपाईँको दिन देखिन्छ। आज मिठो मिठो खाने सुखद अवसर पनि आज जुटिरहेको छ। आजको दिनमा विशेष गरेर आज साथीभाइले तपाईँलाई पूर्ण सहयोग गर्ने योग बनेको छ। मनपर्ने आफन्तजनबाट नि तपाईँलाई सद्भाव बर्सिने, आज काम बन्दाखेरि तपाईँको मन प्रफुल्ल हुने खालको समय हो। उद्योग होस्, व्यवसाय होस्, दैनिक काम हुन्, तपाईँले गर्दै आएका हरेक काममा तपाईँको लागि आज भने जस्तो राम्रो दिन देखिएको छ। अध्ययन अध्यापन तपाईँको लागि अति रुचिकर देखिएको छ भने आज तपाईँलाई जे काम गर्नुभएको छ त्यो काम पूर्ण सफल हुने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि भने जस्तो राम्रो देखिएको छ। आजको दिन तपाईँले अलिकति पनि ध्यान दिएर काम गर्नुभयो भने तपाईँ हरेक क्षेत्रमा तपाईँ उदाहरणीय व्यक्तिको रूपमा आज तपाईँ चिनिनुहुनेछ। घर परिवारमा पनि तपाईँको राम्रो वर्चस्व कायम हुने, साहित्यिक क्षेत्रमा रुचि जाग्ने, कोही बडा ठुला बडाको माङ्गलिक कार्यमा सरिक हुने, राजनैतिक क्षेत्रमा तपाईँ आज सक्रिय भूमिका निभाउने, ठुला बडाको सहयोग मिल्ने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम गोपीजन वल्लभाय नमः, शुभ देवता गोविन्द भगवान, शुभ अङ्क 4, सफलताको सूत्र। आफ्नो तुलना अरू कसैसँग नगर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
आजको दिन तपाईको लागि भनी यस्तो राम्रो उत्तम दिन देखिएको छ। आज तपाईको बोलीको प्रभाव बढ्नाले मान सम्मान मिल्ने, काममा सुधार आउने, आफन्तको सहयोग मिल्ने खालको समय देखिन्छ। आफ्नै बुद्धिको उपयोगले धन आर्जन गर्ने अवसर पनि जुटेर आउला। पराक्रम बढ्नुका साथै अधुरा काम पनि आज पुरा हुनेछन्। व्यापारमा राम्रो सफलता हात पर्दै जाला। यात्राको पनि राम्रो सुखद अवसर जुटिरहेको छ। पति पत्नी बीच राम्रो सम्बन्ध कायम होला। आज आत्मीयजनसँग भेटघाटले पनि मन रमाउने अवसर जुटिरहेको छ। आजका दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। मङ्गल ग्रह राम्रो भएको हुनाले ठुला ठुला महत्त्वपूर्ण काम गर्न आज तपाईँ सफल हुनुहुनेछ। त्यस्तै चन्द्रमाले गर्दा मनमा शान्ति छाउने, शीतलता प्राप्ति हुने, आजको दिन गरेका कामबाट पनि राम्रो शान्ति मिल्ने खालको समय छ। त्यस्तै आजको दिन शुक्र ग्रहले गर्दाखेरि कुनै मनोरञ्जनमा सहभागी हुने अवसर पनि जुटिरहेको छ। दैनिक ग्रह गोचर आजको दिन तपाईँको लागि लगभग सबै ग्रहहरू अनुकूल भएको हुनाले तपाईँले सोचेका आँटेका कामहरू पुरा हुँदै जाने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने अत्यन्त उत्तम दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम भैरवाय नमः। शुभ देवता भैरव, शुभ अङ्क तपाईँको लागि आज 6 र सफलताको जीवनमा तपाईँलाई आज सफलताको सूत्र, कुनै पनि काम गर्दा तपाईँले ढुक्क भएर भगवान विष्णुलाई स्मरण गरेर ओम विष्णवे नमः भनेर अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 19 गते मङ्गलबारको दिन भोलि षष्ठी तिथि रहन गएको छ। भोलि बेलुका 8:11 भोलि पञ्चक समाप्त हुनेछ। पञ्चक आज पनि रहिरहेको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, भोले बाबाको कृपा बर्सिरहोस्। ओम कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय शम्भो।